नमस्ते, 안녕하세요। आज हामी 42 च्याप्टरको ग्रामर क्लास लिन गइरहेका छौँ। यो 42 च्याप्टरमा चाहिँ के छ भने खागो छेजाक भन्ने छ हेडिङ चाहिँ है। यसको मुनपप चाहिँ के छ, एउटा उल्का बा रिउल्का बा छ, अर्को नुनियागो उनियागो हादा भन्ने छ। यो नुनियागो उनियागो भन्ने चाहिँ इन्डाइरेक्ट स्पिच हो है। यो दागो हादा, रागो हादा, जागो हादा जस्तै जस्तै यो न्यागो उनियागो पनि इन्डाइरेक्ट स्पिच हो। यो चाहिँ हामी यो च्याप्टरमा पढ्छौँ। र अर्को छ उल्काबा अथवा रिउल्काबा है, यो पनि यही च्याप्टरको ग्रामर हो। यो च्याप्टरमा दुईवटा ग्रामर छ, प्रत्येक च्याप्टरमा दुईवटा ग्रामर हुन्छ भनौँ न है। आजको क्लास चाहिँ हामीले यो उल्काबा र रिउल्काबाको क्लास लिन गइरहेका छौँ है। यसको अर्थ चाहिँ के लाग्छ भन्नुला भने यो चाहिँ एडजेक्टिभ र भिएसटीमा दुईटैमा लाग्छ। फाछिम छ भने उल्काबा लाग्छ र फाछिम छैन भने रिउल्काबा लाग्छ। यसको अर्थ चाहिँ ला कि भनेर, होला कि भनेर, यस्तो यस्तो घटना घट्ला कि भनेर, यस्तो होला कि भनेर तपाईले कुनै कुराको प्रिकसन अथवा कुनै योजना गराउनु भएको होइन, यस्तो होला कि भनेर मैले यसो गरेँ भनेर भन्नु पर्दाखेरि चाहिँ उल्काबा रिउल्काबा लाग्छ है। कुनै घटना घट्न सक्छ भनेर सोच्दै है, कुनै घटना घट्न सक्छ भनेर सोच्दै त्यसबाट जोगिने उपायहरूको बारेमा जानकारी गराउँदा प्रयोग गरिन्छ है। कुनै कुराको बारेमा यस्तो होला कि भनेर चिन्ता व्यक्त गरेर यसो गरेको छु भनेर भन्दाखेरि पनि प्रयोग गरिन्छ है। केही कुरा होला कि भनेर तपाईँले चिन्ता गर्नुभयो, त्यसको बावजुद तपाईँले जोगिनको लागि यसो गरेको छु भनेर भन्दाखेरि पनि उल्काबा रिउल्काबा लाग्छ। अब यो लगाउने तरिका चाहिँ जान्नु पर्यो है त। एडजेक्टिभ र भर्बमा चाहिँ फाछिम भए यो लाग्छ, अघि नै भनिहालेँ मैले होइन। फाछिम नभए यो लाग्छ, रिउल्काबा लाग्छ। र फाछिम भएको कन्डिसनमा चाहिँ र हट्छ र रिउल्काबा लाग्छ, र हट्छ अनि रिउल्काबा लाग्छ। ब फाछिम छ भने ब हट्ने जुन एडजेक्टिभहरू छ हो, भर्बको चाहिँ हट्दैन होइन, ब नहट्ने पनि छ, ब हट्ने पनि छ है। हो, ब हट्ने क्रियाहरूमा चाहिँ ब हटेर चाहिँ रिउल्काबा लाग्छ। यो चाहिँ तपाईँको ब फुल्गिउछीवालाको हामीले पढिसकेका छौँ नि त, हो त्यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ कुन कुनको ब हट्छ कुनको ब हट्दैन भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। नर्मल्ली एडजेक्टिभ क्वालिटी भरको अब थप्ता, मुगप्ता होइन, छुलगप्ता होइन, यस्ता यस्ताको चाहिँ ब हट्छ। अनि नाउनमा चाहिँ के लाग्छ भने फाछिम भए पनि नभए नि इल्काबा लाग्छ। र पास्ट फर्ममा चाहिँ यो छ नि, यो आस अस एस हेस जोडेपछि के हुन्छ, कुनै पनि भरमा यसले पास्ट बनाउँछ हो, त्यो पास्ट बनाएपछि त्यसमा चाहिँ उल्काबा लाग्छ। यस पास्टमा चाहिँ अटोमेटिक डबल स लाग्छ नि त, डबल स भएपछि के हुन्छ, उल्काबा त लागिहाल्यो फाछिम भएपछि। ओके, ल अब हामी यसमा लेखेको कुरा हेरौँ है त। यसमा के लेखेको छ भने छाग्दा भनेको सानो हुनु, छागुल्का बा सानो होला कि भनेर, सानो है, यो भनेको सानो हो, सानो होला कि भनेर। साङ हादा भनेको बिग्रनु, साङ हादाको दा हटाइदिनु, साङ हाल्का बा बिग्रेला कि भनेर, बिग्रिन्छ कि भनेर। जस्तो उम्सिगुल साङ हाल्का बा नेङजाङ्गोए नसयो, खाना बिग्रिन्छ कि भनेर नेङजाङ्गोमा राखे। नापुदा खराब हुनु, नापुदा दा हटाइ नापुल्का बा खराब होला कि भनेर। खनगाङुल नापुल्का बा स्वास्थ्य खराब होला कि भनेर सुरु कुन सयो रक्सी खान छोडे। छिका खाँदा ढिलो हुनु, छिका खालका बा ढिलो होला कि भनेर। हाक्के छिका खालका बा ट्याक्सी रुल थास्सयो, स्कुल जान ढिलो होला कि भनेर ट्याक्सी चढे। अरू सेन्टेन्स हामी पछि हेर्छौँ, अहिले भरलाई मात्रै चेन्ज गरेर हेरौँ। फुजो खाँदाको फुजो खालका बा कमी होला कि भनेर। इज बरिदा भनेको बिर्सनु हो, इज बरिलका बा बिर्सेला कि भनेर। नोचिदा भनेको गाडीहरू छुट्नु हो, त्यसमा चाहिँ के हुन्छ, नोचिलका बा गाडीहरू छुट्छ कि भनेर भन्ने अर्थ लाग्छ। अब भनेर यसो गरेँ उसो गरेँ भनेर चाहिँ अब हामी सेन्टेन्समा हेर्छौँ है त। जस्तो ओम्सी गुल छङमाल मानी छोमुन हासेन ने हो, छोमुन हादा है, छोमुन हासिदा, यो सी गरेको रेस्पेक्ट गरेको हो। छोमुन हासिदाको हासेन ने हो, खाना धेरै तपाईँले अर्डर गर्नुभएछ नि हो। होक्सी ओमसिकी मोजारादा, मोजारादा भनेको अपुग हुनु, अपुग, अपुग नपुग्नु के, अपुग हुनुको अब मोजारादाको दा हटाइदिनु, मोजाराल का बा, मोजारालका बा मानी मान्द्र सयो धेरै बनाए।
धेरै अर्डर गरेँ। अब यो वर्डलाई चाहिँ यहाँ लाने है त। होक्सी कतै अब खाने मान्छे हामी धेरै छौँ, खाना पुग्दैन कि भनेर मैले खाना बनाएँ, पुग्दैन कि भनेर के गरेँ त? पूर्व तयारी के गरेँ? मानी मान्दुरस धेरै बनाएँ। इल्चिक नाओसेन्ने हो, इल्चिक नाओसेन्ने हो। नाओदा भने के भयो? नाओदा आउनु, नाओदाको भिएसटी नाओ सिदा लगाएपछि रेस्पेक्ट हुन्छ। यो सीलाई चाहिँ सेस नेउ लगाएपछि के हुन्छ? सेन नेउ लगाएपछि सीलाई से लगाएपछि पास्ट फर्ममा रेस्पेक्ट गरेको हुन्छ। ओ छिटै आउनु भएछ नि हो। अब खिरी माकिदा भने के भयो? बाटो जाम हुनु। अब ने ओर्योइल इरास, ओर्योइल इरास भने आज सोमबार भएकोले खिरी माकिदाको दा हटाएर माकिल का बा, खिरी माकिलका बा इल्चिक छुलबालेसयो, घरबाट म छिटो प्रस्थान गरेँ। सोमबारको दिन के हुन्छ? सबैजना अफिस जान्छन्, अफिसमा बाटोमा गाडीहरू धेरै हुन्छ हैन, हो त्यो भएपछि बाटो जाम हुन सक्छ, त्यही भएर म घरबाट अलिक छिटो निस्केँ। छिटो निस्केपछि म अफिस छिटो पुगेँ। त्यही भनेको इल्चिक नाओसेन्ने हो। ओर्यो इरास, इरास भने के हुन्छ? भएकोले हुन्छ है, भएकोले। ओर्यो इरास सोमबार भएकोले खिरी माकिलका बा इल्चिक छुलबालेसयो, छिटै प्रस्थान गरे। गुड। अब अर्को हेर्नु है त। हिउँदे छन्वारुल मुरे पातुर्यसयो भनेको, मुरे भनेको पानीमा, पातुर्यसयो भनेको झर्यो खस्यो, झर्यो अथवा खस्यो। मैले के भने हिउँदे छन्वारुल मुरे पातुर्यसयो भने मोबाइल फोन पानीमा खस्यो भने, छनु ख्य फासयो, ख्य फासयो अन गरी हेर्नुभयो, गरी हेर्नु भयो, छनु मेन स्विच, मोबाइलको मेन स्विच अन गरी हेर्नुभयो सोधे फेरि आनियो गरेको छैन। किन त भने होक्सी थ खोजाङ्गी नादा छ नि, खोजाङ नादालाई खोजाङ्गी नादाको नालका बा, खोजाङ्गी नालका बा, अझै मोबाइल फोन बिग्रिन्छ कि भनेर खुन्याङ क नोआसयो भनेको बन्द गरी राखेको छु, बन्द गरिराखेको छु। खोजाङ्गी नादा बिग्रिनु, खोजाङ्गी नालका बा है, यो खोजाङ्गी नादा दा हटाइदिनुहोस्, फाच्छिम छैन नालका बा बिग्रेला कि भनेर खुन्याङ क नोआसयो त्यत्तिकै राखी छोडेको छु। यी छिबुन अत्ते हो, यो घर कस्तो छ? फाङी छोप्ता, फाङी छोप्ता भनेको फाङ भनेको रुम, छोप्ता भनेको साँगुरो हुनु है त। अब के भन्नु पर्यो भने फाङी छोप्ताको छोउल्का बा। अब ब माथि मैले ब हट्छ भनेको थिएँ नि, तर छोप्ताको ब हट्दैन है, छोप्ताको ब हट्ने ब यो ब ऊ होइन, भर होइन। छोबुलका बा कोठा सानो होला कि भनेर खक्चङ्गी हेर्नुहुँदै चिन्ता गरेको थिएँ। मामे थुन्ने हो, तर अहिले मलाई मन पर्यो, म यो मन पर्यो, मैले यो मन पराएको छु। घर कस्तो छ? कोठा चाहिँ सानो छ कि भनेर चिन्ता गरेको थिएँ, होला कि भनेर, कोठा सानो होला कि भनेर चिन्ता गरेको थिएँ, तर मामे थुनायो, थुने हो, मन पर्यो। अब अर्को हेर्नु है त। उम्सिगी छङमाल मासिनुन्दे हो। उम्सिगी भने खाना, छङमाल भने के भयो? साँच्चै, मासिता भनेको मिठो रहेछ, मिठो रहेछ। मासी अप्ता भनेको मिठो नहुनु है त। अब के भन्नु पर्यो भने उम्सिगी छङमाल मासिन्ने हो, खाना साँच्चै मिठो रहेछ नि, छङमारी हो, साँच्चै हो। अब के भन्नु पर्यो भने मासी अप्सुलका बा, मासी अप्सुलका बा मिठो नहोला कि भनेर खक्चङ हेर्नुहुँदै खाइँगिने ओ लक्कीले राम्रो भयो, मिठो भयो है। छङमारी हो, मासी अप्सुलका बा मिठो नहोला कि भनेर, मासी अप्सुलका बा मिठो नहोला कि भनेर खक्चङ हेर्नुहुँदै चिन्ता गरेको थिएँ, खाइँगिने हो, लक्कीले राम्रो भयो, मिठो भयो है त। सियामुल छालमोत खोल्का बा खक्चङ्गी थियो। अब यसमा चाहिँ हेर्नु त, सियामुल छालमोत खोदा भनेको, छालमोत खोदा भनेको राम्रो गर्न नसक्नु के, राम्रो नगर्नु है, परीक्षा राम्रो दिन नसक्नु हो यसको अर्थ। सिंहमुल छालमोत खोल्का बा खक्चङ्गी थियो, खोदाको दा हटाइदिनुहोस्, खोल्का बा लगाइदिए। सिंहमुल छालमोत खोल्का बा भनेको परीक्षा राम्रो दिन सकिँदैन कि भनेर खक्चङ्गी थियो, चिन्ता लाग्यो, यस्तो गर्न सकिँदैन कि भनेर चिन्ता लाग्यो है त। अर्को छ अप्ताको चाहिँ अब अप्सुल्का बा लगाउनु है त। फाचिम छैन, छ नि यसमा, अब अप्सुल्का बा लाग्छ। कि छे सिगाने भनेको ठिक टाइममा, छाकप भनेको काम, छाकप भनेको के हो? काम। वाल्यो हालसिता, वाल्यो हालसप्ता भनेको पुरा गर्न नसक्नु, वाल्यो हादा भनेको पुरा गर्नु हो। अब वाल्यो हालसप्ता भनेको पुरा गर्न नसक्नु, पुरा गर्न नसकेला कि भनेर खक्चङ्गी थियो भनेको चिन्ता लागेको छ। छे सिगाने छाकबुल वाल्यो हाल्सु अप्सुल्का बा, ठिक टाइममा काम पुरा गर्न सकिँदैन कि भनेर खक्चङ्गी थियो, चिन्ता लाग्यो है त। अब अर्को हेर्नु त, इरबरिदा भनेको हराउनु है। थोनुल इरबरिदा छ नि, इरबरिदाको दा हटाएर इरबरिलका बा, थोनुल इरबरिलका बा पैसा हराउला कि भनेर खाबाङ सोक भनेको खाबाङ झोलाको सोक भने भित्र, झोलाभित्र चाहिँ खिप्पी भने गहिरो रूपमा नसयो भनेको राखे, गहिरोसँग राखे, गहिरो भागमा राखे, के हराउला भनेर पैसा हराउला कि भनेर थोनी इरबरिलका बा। अब हेर्नुहोस् है त अर्को है, नौमा के भनेको छ भने नुनी ओनुन्दे थुङसान खारे गयो। थुङसान भने के हो? पहाड चढ्नु। नुनी हुनुहुन्थ्यो हिउँ परेको छ नि, थुङसान खारे गयो, पहाड चढ्न लाग्नु भएको। रेगो हात भनेको के हो? ने विचार, पहाड चढ्ने विचार गर्नुभएको भनेर मैले सोधेँ साथीलाई। अनि होइन, नुन ते मुन्ने, ते मुन्ने भनेको के थाहा छ? कारणले है। नुन भनेको के हो? नाउन प्लस ते मुन्ने भनेपछि कारणले जनाउँछ। हिउँको कारणले, हिउँ परेकोले गर्दा खिरी मिक्रोउल्का बा, अब मिक्रोउल्का बाको भिएसटी के हो? मिकुरप्ता हो। मिक्रोप्ताको दा हटाइदिनुहोस्, ब पनि हटाइदिनुहोस्, उल्का बा जोडिदिनुहोस्, मिक्रोउल्का बा है। नुन ते मुन्ने खिरी मिक्रोउल्का बा थुङसान हुवा भनेको ट्रेकिङ सुज चाहिँ सिन्गो लगाएर नागारेगोयो, नागादा निस्कनु, नागारेगोयो भनेको निस्कने विचार गरेको। अब मिक्रोप्ता भयो, दा हटाएपछि ब फाछीमा आयो, ब हटेर उल्का बा लाग्छ, ब हटेर उल्का बा लाग्छ, माथि लेखेको छ अलिक पोइन्ट न, त्यो नियम कानुन लेख्दाखेरि त्यसमा चाहिँ मिक्रोउल्का बा चिप्लो होला कि भनेर थुङसान वा भने ट्रेकिङ सुज चाहिँ सिन्गो लगाएर नागारेगोयो निस्कन लागेको। ठिक छ। अब अर्को है त, भुवङसी सिएम छाल फासयो, सिएम भनेको परीक्षा, छाल फासयो राम्रो दिनुभयो, तपाईँले परीक्षा राम्रो दिनुभयो। अनि यो दिएको छैन नि, नमो मोत फासयो राम्रो दिन सकिन है। तरजिँदा भने के हो? फेल हुनु। अब तरजिँदा भनेको खस्नु पनि हुन्छ नि, तर परीक्षा चाहिँ सिएम ए तरजिँदा भनेको परीक्षा फेल हुनु भन्ने जनाउँछ। भुवङसी सिएम छाल फासयो परीक्षा राम्रो दिनुभयो, अनि यो दिएको छैन, नमो मोत फासयो राम्रो गर्न सकिन। सिंहमे तरजिँदाको दा हटाएर तरजिल्का बा, तरजिल्का बा खसिएला कि भनेर खक्चङ्गियो भनेको चिन्ता छ। तरजिल्का बा याद गर्ने उल्का बा लाकी भनेर फेल होएला कि भनेर। ओके, अब अर्को हेर्नु त, खिचारोल नोचिल्का बा, यी नोचिदा, नोचिदा भने थाहा छ गाडीहरू छुट्नु, गाडीहरू छुट्नु। अब तपाईँको कतिजनालाई 8 बजेको टिकट छ है, अब 7:30 सम्म तपाईँ घरमै हुनुहुन्छ। अब आधी घन्टामा तपाईँ ट्रेन बस पार्कमा अथवा ट्रेन स्टेसनमा या कुनै पनि ठाउँमा तपाईँ पुग्नु भयो भने तपाईँ गाडी छुट्छ। अब के भन्नु पर्यो, यहाँ खिच्छा भने ट्रेन, नोछिल्का बा छिबेस इल्चिक नावासयो, तर म मेरो ट्रेन छुट्छ कि भनेर म घरबाट अलि छिटो आएँ, केही होला कि भनेर केही कुराको योजना बनाउनु भयो। के बनाउनु भयो त? इल्चिक नावासयो, छिटो आएँ है त। नोछिल्का बा, नोछिदाको दा हटाएर नोछिल्का बा है, त्यो गर्नु है त। छुङह्वान इरी इज बरिलका बा सुछबे हाङसाङ मेमो हेयो। इज बरिदा भनेको बिर्सनु हो। छुङह्वान इल भनेको महत्त्वपूर्ण काम, इम्पोर्टेन्ट काम चाहिँ इज बरिलका बा बिर्सेला कि भनेर इज बरिदा दा इज बरिलका बा सुछबे हाङसाङ मेमो, सुछब भनेको डायरीमा, हाङसाङ भने सधैँ, मेमो हेयो भनेको टिपोट गर्छु, टिपोट गर्छु, लेख्छु, नोट बनाउँछु भन्नु खोजेको क्या। ल अर्को छ याक्सोक सिकाने नुजुलका बा छियाछल थासयो। अब नुत्ता है, नुत्ता भने ढिलो हुनु नि, अब फाचिम छ नि, नुजुल का बा के भयो त? याक्सोक सिगान बाचा गरेको समयमा चाहिँ नुजुलका बा ढिलो भइएला कि भनेर छियाछल थासयो, ट्रेन चढे। सुअबे फाङ्गेका थेल्कामा हिउँदे फोनुल क नुवासयो। अब फाङ्गेगा थेदा भनेको डिस्टर्ब हुनु, डिस्टर्ब हुनु है त। सुअबे फाङ्गेगा थेल्का बा, सुअब भनेको क्लासमा फाङ्गेगा थेल्का बा डिस्टर्ब होला कि भनेर हिउँदे फोनुल क नुवासयो, मोबाइल फोन चाहिँ अफ गरिराखे। के होला भनेर डिस्टर्ब होला भनेर, ला कि भनेर, डिस्टर्ब होला कि भनेर। अर्को हेर्नुहोस् त, ए थप्ता छ नि, थप्तामा चाहिँ के छ, ब फाचिम छ। अब हेर्नु त अहिले माथि के भनेको थिएँ मैले, ब हटेर उल का बा लाग्छ भनेको थिएँ नि। नालसिका नमो थउल का बा, मौसम ज्यादै चिस गर्मी होला कि भनेर मोजारो सुगो नागायो। के म बाहिर निस्केको छ, घाम चर्को छ, गर्मी होला कि भनेर टोपी लगाएर चाहिँ बाहिर निस्किन्छु भनेको। खामगे खल्लिलका बा, खल्लिदा भने रुवा खोकी लाग्नु, खल्लिदाको खल्लिल, खल्लिलका बा होइन, खल्लिलका बा है, रुवा खोकी लाग्ला कि भनेर तुकाउन भनेको बाक्लो है, बाक्लो, ओत भनेको कपडा, इब सयो भनेको लगाएँ। खामगे खल्लिलका बा, रुवा खोकी लाग्ला कि भनेर तुकाउन ओसु भनेको बाक्लो कपडा चाहिँ लगाएँ। अर्को छ सेरोन होइसा वे इरी अरेउलका बा। अब अरेप्ता, यी अरेप्तामा ब फाचिम छ नि, ब फाचिम भएपछि ब हटेर यसकालको उल्का बा लाग्छ। सेरोन होइसा भनेको नयाँ कम्पनी, एउटा काम गरिरहनु भएको थियो, अर्को कम्पनीमा चेन्ज गर्नुभयो तपाईँले होइन। सेरोन होइसा वे इरी अरेउलका बा, नयाँ कम्पनीको काम चाहिँ गाह्रो होला कि भनेर खक्चङ यो भनेको चिन्ता लाग्यो। छिङ्गुका छे छनवालो फाची मोत फाची अनुलका बा खक्चङ यो। फात्ता भनेको चाहिँ तपाईँको रिसिभ गर्नुभयो होइन, कुनै पनि भिएसटीमा जी आन्था जोडेपछि के हुन्छ भन्नुलाई भने यो नेगेटिभ हुन्छ। फात्ताको फाची आन्था भनेको रिसिभ नगर्नु। छिङ्गुका भने साथीले, छे छनुवा भनेको मेरो फोन, फाची आनुलका बा रिसिभ गर्दैन कि भनेर खक्चङ यो चिन्ता लाग्यो। फाची आनुलका बा रिसिभ गर्दैन कि भनेर खक्चङ यो भनेको चिन्ता लाग्यो। अब हेर्नु है त, आइगा छालमोत मगुलका बा, आइगा भनेको बच्चाले छालमोत भनेको राम्रोसँग नखानु क्या है, राम्रोसँग खान सक्दैन कि भनेर ओमसिकुल मेप्ची आङ्खे, मेप्ची आङ्खे भनेको पिरो नहुने गरी, पिरो नहुने गरी मान्दो रहेछ। मोत मग्दा, दा हटाइनुहोस्, उल्का बा, मोत मगुलका बा, कसले त आइगा बच्चाले छालमोत मगुलका बा राम्रो खान सक्दैन कि भनेर उम्सिकुल मेप्ची आङ्खे मान्दो रहेछ। यो खाना चाहिँ पिरो नहुने गरी बनाए। किन बनाए त? मोत मगुलका बा खान सक्दैन कि भनेर। आछमे मोत इरनालका बा आलामुल एरगे माछसयो। मोत इरनादा भने उठ्न नसक्नु, उठ्न नसक्नु। मोत इरनालका बा बिहान उठ्न सकिँदैन कि भनेर आलराम भनेको अलार्म भनेको अलार्म चाहिँ एरगे भनेको विभिन्नवटा चाहिँ विभिन्नवटा माछो सहयोग बनाए। जस्तो 5 बजेको अलार्म बनाउनु भयो, त्यसमा पनि उठ्नु भएन। अनि 5:30 को बनाएर राख्नु भएको थियो, यो पनि घन्टी बज्यो उठेन। अनि 6 बजेको पनि उठ्नु भएन। अनि एकैचोटि गएर 6 बजे अथवा 7 बजेको अलार्ममा उठ्नुभयो। त्यही भन्नु खोजेको आचे मोत इरनालका बा बिहान उठ्न सकिँदैन कि भनेर अलार्म भनेको अलार्म चाहिँ एरगे भने विभिन्नवटा माछो बनाए है त। यसरी यो चाहिँ उल्का बा रिउल्का बाको चाहिँ एक्जाम्पलहरू भयो। अब हामी बुकको एक्जाम्पल हेरौँ है त, बुकको एक्सर्साइज हेरौँ है। के भनेको छ यसमा भने उल्का बा डट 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 लाकी भनेर फाछिम भए उल्का लगाउनुहोस्, फाछिम नभए अथवा र फाछिम रिउल्का लगाउनुहोस्। मग्दाको मगुल्का बा खाला कि भनेर, खादाको खालका बा जाला कि भनेर, थोल्दाको थोल्का बा घुम्छ कि भनेर, घुम्ला कि भनेर है। थोल्दा भनेको के हो? घुम्नु है, राउनु हो। अब हेर्नु त सोनुल थाछिलका बा, सोनुल थाछिलका बा, थाछिलका बाको अर्थ के हुन्छ? थाछिदा हुन्छ नि, थाछिदा भयो। थाछिदा भने के हो? चोट लाग्नु हो। दा हटाइदिनुहोस् नि, थाछिलका बा, सोनुल थाछिलका बा हातमा चोट लाग्ला कि भनेर छाङ्गाबुल किगो पन्जा लगाएर चाहिँ साफोजिल हेसयो। साफोजिल भनेको खास्की दल्नु, साफोजिल भनेको के भयो? खास्की दल्नु, खास्की लगाउनु के है। फलाममा काठहरूमा खास्की दलिन्छ नि, खस्रो पेपर दलिन्छ नि, त्यसलाई भन्छ। थाछिल्का बा, किन त पन्जा लगाएको? थाछिल्का बा चोट लाग्ला कि भनेर। ओनमगे फिगे छत्ता, यो छत्ता भनेको यो है, छत्ता भनेको भिज्नु है। अब के भन्नु पर्यो? भिज्ला कि भनेर। ओनमुख भनेको काठको, काठमा चाहिँ काठलाई चाहिँ पानीले, फी भनेको वर्षा, पानीले चाहिँ छजुलका बा पानीले भिजाउला कि भनेर थप्केरुल थपसयो। थप्के भनेको के हो? ढकनीले चाहिँ ढाके। थप्केरुल थपसयो भनेको ढकनी हैन, ढकनीले ढाके। छाकब जुङे, छाकब जुङे भनेको काम गरेको पिरियडमा सिल्सु हाल्का बा, सिल्सु हादा भनेको के हो थाहा छ नि? सिल्सु हादा भनेको सिल्सु हादा, सिल्सु हादा भनेको गल्ती हुनु, सिल्सु हाल्का बा खप्चङ थियो, मैले काम गरेको बेलामा गल्ती होला कि भनेर चिन्ता लाग्यो है, खप्चङ। यस्तै टाइपको त हामीले माथि एक्जाम्पल धेरै गरिसकेका छौँ नि त है। ल अब तलको हेरौँ है त। आलमाजुन गसुल खोल्ला मुन्जाङुल वानसङ आसेयो। अब यसलाई खोजाङ नादा भनेको बिग्रनु, खोजाङ नादाको खोजाङ नालका भा हैन। अनि गएर छ यो खिदारिदा भनेको पर्खनु, पर्खनु खिदारिलका भा हैन। अनि मिकुरजिदा भनेको चिप्लनु, चिप्लनु, यसलाई चाहिँ मिकुरजिलका बा चिप्लेला कि भने, चिप्ले छ कि भनेर। अनि अर्को छ शिखा खादा भनेको ढिलो हुनु। अब के गर्नु पर्यो? ढिलो होला कि भनेर है त। अब भनौँ है त। उनुल इरनास, नुक्के इरनास वैसाए, नुक्के इरनास भनेको ढिलो उठेर, ढिलो उठेर, वैसाए भने कम्पनीमा के भन्नु पर्छ त? खोजाङ नालका बा, खिदारिलका बा, मिक्रोजिलका बा, छिकाघालका बा। कम्पनीमा चाहिँ छिखाक हालका बा ट्याक्सील थास्यो। ढिलो उठ्यो, जान पनि 8 बजे कम्पनी पुग्न पनि 7:30 मा उठे, अब आधी घन्टामा रेडी भएर कम्पनी पुग्न पर्यो, अब ढिलो होला कि भनेर के गरे त ट्याक्सी थास्यो, ट्याक्सी चढे। छिका खालका बा, छिका खादा भने के भयो? ढिलो हुनु। अब अर्को हेर्नुहोस् त, छाकप छुङे खिगेगा, छाकप छुङ भनेको काम गरेको पिरियडमा, यो छाकप छुङे भनेको काम गरेको पिरियडमा, खिगे भनेको मेसिन चाहिँ खोजाङ नादा, खोजाङ नालका बा, खोजाङ नालका बा मेल कोमकोम हागे छमगम हो। मेल भनेको हरेक दिन, कोमकोम हागे भनेको केयरफुल भएर होसियार भएर, छमगम हो भनेको चेक जाँच गर्छु। कोमकोम हादा भनेको केयरफुल भएर है, केयरफुल भएर चेक गर्छु। अब अर्को हेर्नुहोस् त, छाकप जाङ्गेस सारामदुरी, छाकप जाङ्गेस भनेको कार्यस्थलमा, सारामदुरी भनेको मानिसहरू के भन्नु पर्यो? पर्खेलान् कि भनेर कि मिक्रोजिल्का बा चिप्लिन्छन् कि भनेर, मिक्रोजिल्का बा चिप्लिन्छन् कि भनेर। फादाक भनेको भुइँ चाहिँ के को थाके ताकासयो भनेको सफा गरी थाकासयो भनेको पुछे, किन त मान्छेहरू चिप्लिन्छन् कि भनेर। अब अर्को छिङ्गुगा, अब छिङ्गुगा भने के भन्नु पर्यो भने यो खिदारिलका बा है त, खिदारिलका बा, छिङ्गुगा खिदारिलका बा साथीले पर्खन्छ कि भनेर चोम नुक्के खा नुजुल करागो, चोम नुजुल करागो मिरी एल्ला खेसयो। नुजुल करागो भनेको अलि ढिलो हुन्छ भनेर, अलि ढिलो हुन्छ भनेर मिरी एल्ला खेसयो। पहिल्यै मैले सम्पर्क गरेँ, अब म आउँदैछु भनेर साथीले भनेको थिएँ हैन, तर के भयो बाटोमा गाडी जाम भयो, अब साथीले पर्खिरहन्छ हैन, उसलाई बोर लाग्छ कि भनेर खिदारिलका बा उसले पर्खिन्छ कि भनेर खिदारिलका बा चोम नुजुल करागो अलि मेरो ढिलो हुन्छ है भनेर मिरी अगावै छन्वा यसयो अथवा एल्ला केसयो सम्पर्क गरे। त्यसरी उल्का बा रिउल्का बा होला कि भनेर यसो गरेँ भन्ने प्रसङ्गमा है त। अब हामी जाउँ अर्को।
है त। अब यसमा के भनेको छ भने ओए खुरक्के खुगे मारे सयो, खुगे भनेको ठुलो स्वरमा, ठुलो स्वरमा मारे सयो कुरा गर्नु भएको। किन त्यसरी ठुलो स्वरमा कुरा गर्नु भएको? छाकब जानी सिक्रवस, सिक्रवसको अर्थ हुन्छ हल्ला भएर। छाकबजाङ भने कार्यस्थल चाहिँ सिक्रवस हल्ला भएर। ने मारुल मोत थुरुलका बा, यी ने मारुल मोत थुत्ता छ नि, थुत्ताको बियास थुत हुन्छ। यो द फुलगिछिक हो, दको ठाउँमा के लाग्छ? दको ठाउँमा र लाग्छ अनि उल्का बा लाग्छ। थुरुलका बा। छाकबजाङी सिक्रवस कार्यस्थल चाहिँ हल्ला खल्ला बढी भएकोले नेमाल भनेको मेरो कुरा चाहिँ म थुरुलका बा सुन्न सक्दैन कि भनेर खुगे मारे सयो ठुलो स्वरमा कुरा गरेको। यो ने मारुल थुत्तालाई चाहिँ यहाँ बनाएको छ। अब हामीले के भन्नु पर्यो? यो फुरजिदालाई, मोक्छे छत्तालाई, ओनमुगुल हिमदुल्दालाई र छुमुन्ड्याङे मोत माछुदालाई बनाउनु पर्यो है त। अब यहाँ लेखा बुझौँ है। ओए साफोरो छाकब हेसयो, किन साफो भने खास्कीद्वारा काम गर्नु भएको है। किन साफो भनेको खास्की हो के है, खास्कीद्वारा, खास्की भनेको पेपर हुन्छ नि, खस्रो पेपरद्वारा काम गर्नु भएको है त। अब किन गर्नु भएको अब हेरौँ है त। ओन्मोगी यालबास, यालबास भनेको पातलो भएर, ओन्मोग भनेको फले कि प्लाइवुड हो चाहिँ धेरै पातलो भएर अब त्यहाँ अब ग्राइन्डरले गर्ने भने धेरै चिप्लो हुन सक्छ। अब त्यो खस्रो पेपरले गर्यो भने त्यसले त खाँदैन होइन, हल्का आफूले आफ्नो हातले मिलाएर गर्न पाइन्छ। त्यही भन्ने खोजेकोले ओन्मोगी यालबास यी फुरजिल्का बा, फुरजिल्का बा, फुरजिल्का बा भनेको भाँचिएला कि भनेर साफोरो खास्कीद्वारा छाकबल यसो काम गरे। के भएर काम गरे? फुरजिल्का बा भाँचिएला कि भनेर साफोरो भने खास्की पेपरद्वारा चाहिँ मैले छाकब यसो काम गरेँ। ओके। ओए मोक्षेरुल थप्केरुल थपसे, मोक्षे भनेको काठे हो पनि है, काठ है, थप्के भनेको ढकनी, ढकनले थपसयो भनेको ढाक्नु भयो। फिगा वास पानी परेर यी मोक्षेगा छत्ता। अब के गर्नु पर्यो हामीले यहाँ? मोक्षेगा छत्ताको भेष छत छजुलका बा, छजुलका बा थप्केरुल थपसयो। काठ चाहिँ पानीले भिजाउला कि भनेर यसलाई बनाउने क्या, यो ब्राकेटमा छ नि, यसलाई लगेर यहाँ लाने हो क्या, यसलाई यहाँ लाने है। छजुलका भा थप्केरुल थपसयो बनाउने। ओके। ओए क्ल्याम्पुरुल किउगो छाकम यो, क्ल्याम्पु भनेको क्ल्याम्प, त्यो च्याप्ने कुरो है, कुनै काठ फलामलाई च्याप्ने जुन क्ल्याम्पु हुन्छ नि त्यसलाई क्ल्याम्पु भन्छ। अब के भन्छ? ओनमोगुल हुन्दुल लिँदा, ओन मोगी हुन्दुल्ली हुन्दुल्लिल का बा। ओए क्ल्याम्पुरुल किउगो छाकबे, किन क्ल्याम्पुले च्यापेर काम गर्नुभएको? ए ओनमोगी हिमदुल्लिलका बा, ओनमोगी हिमदुल्दाको हल्लनु, ओनमोग भने काठ चाहिँ हल्लिनु हो, हिमदुल्लिलका बा ओनमोग चाहिँ चल्छ कि हल्लिन्छ कि भनेर है। ए लेखाएको छु है मैले है। ओनमोगी हिमदुल्ला दा हटाएर हिमदुल्लिका बा लगाउने है यसमा है। यो दा हटाउने लिलका बा, यहाँ अक्षर बुझ्नुभयो कि बुझ्नु भएन अलिक छ है। ओनमोगी हिमदुल्लिलका बा क्लेमफुरुल किउगो छाकब यो है त, त्यसैले बनाउने, अरू केही छैन यसमा। ओनुल वे ओनुरुन वे यागुन यो, यागुन भनेको रातिको काम, किन नाइट ड्युटी गर्नुभएको? छुमुन र्याङे मोत माछुलका बा, छुमुन र्याङ भनेको अर्डर गरेको मात्रा, जति अर्डर गरेर बनाउनु पर्ने थियो त्यति मात्रा चाहिँ मोत माछुलका बा मिलाउन सकिन्न कि भ्याउन सकिन्न कि भनेर यागुन यो। अब के गर्नु पर्यो? यी छुमुन र्याङुल मोत माछुलका बा, छुमुन र्याङुल मोत माछुलका बा यागुन यो नाइट ड्युटी गरिन्छ, गर्छु भन्नु खोजेको है त। यसरी कुनै पनि भर एडजेक्टिभमा उल्का बा लगाएर हामीले यस्तो होला कि भनेर यस्तो गरेँ भन्ने प्रसङ्गमा चाहिँ प्रयोग गर्न सकिन्छ है। ल अब यो अर्को ग्रामर छ न्यागो उन्यागो, यो चाहिँ हामी अर्को दिनमा गर्छौँ। आजलाई चाहिँ हामीले उल्का बा रिउल्का बाको ग्रामर गऱ्यौँ है। यसै गरी अरू अरू च्याप्टरको भिडियो पनि अपलोड भइसकेको छ, प्लेलिस्टमा छ। तपाईँले प्लेलिस्टमा गएर विभिन्न क्वेसनहरूको पनि सल्भिङ छ, त्यसको पनि भिडियो छ, अनि ग्रामरको छ, बुकको छ, विभिन्न कुराको छङ्बो मुनुवाको छ, विभिन्न कुरा छ। ती सबै चाहिँ तपाईँले हेरेर राम्रो तयारी गर्नुहोला। र यो च्याप्टरको माथि पिडिएफको फाइल हो है, त्यसलाई पनि तपाईँले आफ्नो तरिकाबाट लेखेर तयारी गर्नुहोला है। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.